Hello everyone, welcome to MRR Maths. यो भिडियोमा चाहिँ हामीले 12 क्लासको प्याराबोलाको एउटा क्वेसन गर्न गइराखेको छौँ। सो यसमा सुरुमा हामीलाई के थाहा हुनुपर्छ भन्दा y square equals to 4ax parabola छ र y equals to mx plus c भन्ने लाइन छ भनेपछि यो लाइन चाहिँ यो प्याराबोलासँग नर्मल हुने कन्डिसन के हो भन्ने चाहिँ हामीलाई याद हुनु पर्यो कि कन्डिसन भनेको c equals to minus 2am minus am cube यो हुनुपर्छ है। c को भ्यालु minus 2am minus am cube हुन्छ भने यो लाइन चाहिँ यो प्याराबोलासँग चाहिँ नर्मल हुन्छ। सो अब हामी यो क्वेसनलाई कसरी गर्छौँ भन्दा दिएको यो जुन लाइनको इक्वेसन छ यसलाई हामी यो फर्ममा लेख्छौँ। यसबाट हामीलाई m र c को भ्यालु थाहा हुन्छ हैन, अनि त्यो m र c को भ्यालु यता लगेर राखिदिन्छौँ र हामीले एन्सर पाउँछौँ। र यो क्वेसनमा अलरेडी एउटा m छ हैन, जस्तो यो m भनेको स्लोप हो तर यहाँ भएको m भनेको फरक m हो। सो कन्फ्युजन नहोस् भनेर मैले यसलाई हैन m dash भनेर लेखिदिएँ कि, ठिक छ। यो भएपछि कन्फ्युजन हुन्न, अथवा हामीले क्यापिटल M लेख्दा पनि भयो, जस्ट डिफ्रेन्सिएट चाहिँ गर्नु पर्यो दुईटालाई है। त्यो गर्यो भने कन्फ्युजन हुँदैन। सो हामी सुरुमा y वाला पार्टलाई चाहिँ लेफ्ट साइडमा लेखौँ है, किनकि हामीलाई y equals to mx plus c फर्ममा लेख्नु छ। So my equals to minus lx minus n भयो। सो यसबाट y भनेको माइनस l by mx अनि माइनस n by m आयो। अब यसलाई हामीले कम्पेयर गर्छौँ हैन, comparing with y equals to m dash x plus c। So यसबाट m dash को भ्यालु कति आयो त, यो भनेको slope minus l by m आयो र c भनेको चाहिँ माइनस n by m भनेर आयो। र फर लाइन हैन, फर लाइन यो 1 है, 1 टु बी नर्मल के हुनुपर्छ त भन्दा c equals to minus 2a m dash minus a m dash cube हुनुपर्छ। सो अब हामी भ्यालु राखिदिउँ, c को भ्यालु माइनस n by m आयो अनि माइनस 2a m dash भनेको माइनस l by m अनि माइनस a m dash भनेको माइनस l by m, यसको चाहिँ क्युब भयो। So or minus n by m equals to यो भनेको 2al by m भयो, माइनसको क्युब त नेगेटिभ हुन्छ, सो माइनस माइनस प्लस यताबाट al cube divided by m cube आयो। अब हामी उता राइट साइडमा चाहिँ m क्युबलाई चाहिँ एलसिएम लगिदिउँ। यो भएपछि यता m स्क्वायरले मल्टिप्लाई गर्नु पर्यो, 2am square l अनि प्लस al cube भयो। अब यताबाट एउटा m कट्छ, सो m square बाँकी र यता मल्टिप्लाई गर्दा माइनस m square n भयो इक्वल्स टु यताबाट हामीले a र l common लिन मिल्छ नि हैन, एउटा a एउटा l भनेपछि बाँकी के हुन्छ त 2m square अनि प्लस यताबाट चाहिँ l square बाँकी हुन्छ। अब सबैलाई एउटै साइडमा लेखिदिउँ, यसलाई पनि मैले राइट साइडमा लग्छु। So AL 2m square plus l square अनि plus m square n equals to 0। यही भनेको के हो त, which is required condition. So यसरी चाहिँ हामीले यो क्वेसनलाई गर्न सक्छौँ। सो हामीलाई यो कन्डिसन चाहिँ थाहा हुनु पर्यो है, c equals to minus 2am minus am cube. Just हामीले यहाँ m dash किन लेखेको हो त, यहाँ अलरेडी एउटा m छ, यो फरक m हो। सो दुईटालाई छुट्याउनको लागि चाहिँ हामीले यहाँ y equals to m dash x plus c र कन्डिसन लेख्दा चाहिँ यसरी लेख्यौँ। सो यसरी चाहिँ यो क्वेसनलाई हामीले गर्न सक्छौँ।